दशैँ। निधारभरि दहीमा मुछेको रातो अक्षता, कपाल र कानभरि पहेँला जमरा, मान्यजनहरूले दिएका मनभरिको आशीर्वाद, थालभरि मिठा परिकार र हातभरि दक्षिणा, बालीघरे मालदाइले सिलाएका तनभरिका नयाँ कपडा, मनभरिको उमङ्ग अनि हर्षोल्लास दशैँ हो। राम र रावण बीचको युद्ध, देवी र महिषासुरको लडाईँपछि विजय उत्सव मनाउनु दशैँ हो। मानवहरूको संरक्षण गर्दै दानवहरूको विनाश गर्नु धर्म हो। धर्मको रक्षार्थ स्वयं मर्यादा पुरुष राम भवानी दुर्गाको पूजा आराधना गर्दै देवीबाट शक्ति प्राप्त गरी असुरहरूको अन्त्य गर्दै असुरराज रावणको नाश गर्नु असत्यमाथि सत्यको विजय नै दशैँ हो। कोटमा दुध, दही र घिउ, ओलक, धूप, ध्वजा, फलफुल र प्रसाद लैजानु, कोट विभिन्न शक्तिपीठहरू र घर घरमा नवौं दिनसम्म देवीका पूजा आराधना गर्नु, नवदुर्गा भवानीबाट शक्ति प्राप्त गर्नु, मान्यजनबाट आशीर्वाद लिनु, प्रियजनलाई आशीर्वाद दिनु दशैँ हो। वर्षायाम सकिए लगत्तै सेताम्मे फुलेर झर्ने पारिजातको सुगन्ध, खेतमा झुलेका लह लह धानका बाला, पाखामा फलेका सुन्तला, नास्पति, बदाम र ओखर, घर छेउको ढिकमा पाकेका बेलौती र अमिला, पटपटी फुटेर झुन्डिएका झेक्राका पहेँला काँक्रा, आँगनको डिलतिर मखमली, सयपत्री र गोदावरीको लोभ लाग्दो बैंस, सबैको सङ्गम ऋतुराज शरद याम नै दशैँ हो। गाउँघरमा पिङ हाल्नु, खर बाटेर बनाइएको लुठे पिङ खेल्नु, काठको चर्के पिङमा मच्चिनु, बाजाको तालमा सराई नाच्नु, प्रियजनहरूलाई भेट्नु, कोट जाँदा उकालो चढ्नु, ओह्रालो झर्नु, चिरुवा दाउरा बालेर कुराउनी घोट्नु, दशैंको विशेष पाहुर केरा पकाउनु, यिनै कुराको सम्मिलन दशैं हो। यति मात्र कहाँ हो र दशैं। आफन्त गुमाएकाहरूका लागि मुटु रेट्ने धारिलो तरबार हो, आँसुको महासागर हो। खाटा बसेको घाउ फेरि एकपटक उक्काउनु पनि दशैं हो। हुने खानेहरूका लागि दशैं पकुवा, भुटुवा र सेकुवा भए पनि गरिबीले लखेटिएका झुपडीहरू महँगी रूपी आगोको लक्काको रातले त्राहिमाम त्राहिमाम परेर पनि केटाकेटीको एकमुठी खुसी टाल्न, जहानको आङमा एउटा टालो हाल्न, भोक उम्लिएको रित्तो रित्तो कसौडीलाई दुई मुठी कनिकाको व्यवस्था गरेर फिक्का हाँस्नु पनि दशैं हो। कमेरेबाट कमेरो बोकेर, रातमाटेबाट रातो माटो ल्याएर गाईको गोबरसँग माटो मुछेर ओथ्रेको दलान, जीर्ण भएको गारो र भत्केको आँगन टाल्नु, लिप्नु र दुलही झैँ सिँगार्नु दशैं हो। अमला, काफल र सालको बोक्रा पकाएर बनाएको एक बास्नादार अलकत्राले झ्याल ढोकामा टिलिक्क टल्किने गरी लगाउनु, घरका भित्तामा विभिन्न बुट्टा भर्नु, मूर्तिकारले मूर्ति बनाए झैँ चित्रकारका मसिना कुचीहरूले नापजोख गर्दै क्यानभासमा चित्र कोरे झैँ बाबियाको कुचोबाट माटोको रङले घर रङ्गाई कुना काप्चासम्म सरसफाइ गरी घरलाई नयाँ दुलही जस्तै धपक्क सिँगार्नु दशैं हो। घर मात्र कहाँ हो र, कटवाल दाईले हाक हालेपछि गाउँका हरेक धुरीबाट एक एक जना निस्केर जम्मा भएको हुलले सामूहिक रूपमा मिलेर बाटो पँधेरो गाउँको पर परसम्म सेरोफेरो काटछाँट र खनखोरस गरी सरसफाइ गर्नु दशैं हो। स्मृतिका एक एक धर्सा जम्मा गर्दै, बार्दै, फुकाउँदै नोस्टाल्जिक हुनु, पिङमा मच्चिनु, मन खोलेर रुन नपाउनुको छेड हाँसेको अभिनय गर्नु पनि प्रवासीहरूका लागि दशैं हो। दुःख जेलो गरी आर्जन गरेको धनले मिठो मसिनो जोहो गर्नु गराउनु, घरदेखि बाहिर भएकाहरू, घर देश लागेकाहरू, परदेश लागेकाहरू पनि मिलेसम्म छुट्टी मिलाएर दुई चार पैसा बचाएर आफ्नो घरदेश फर्कनु भेटघाटको सुनौलो अवसर, मधुर मिलन दशैं हो। पक्कै पनि सबै आफन्तजनहरूको मिलन, आशीर्वाद लिनु र दिनु दशैं हो। धन्यवाद।